नमस्कार, बस साइन्स सिनर्जी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ अध्यापन अनुमति पत्र तयारीका मोडल क्वेसन्सहरू। हामीले विभिन्न धेरै सेटहरू, लगभग 11 सेट्सहरू लिएर आइसकेका छौँ। हजुरमाझ मोडल सेट्सहरू 11वटा सेट्सहरू लिएर आइसकेका छौँ भने म्याथ रिलेटेड पार्ट पनि हामीले 3वटा सेट लिएर आइसकेका छौँ। त्यस्तै गरी पाठ्यक्रमका भिडियोहरू पनि हामीले लिएर आइसकेका छौँ। त्यस्तै गरी आज चाहिँ हामीले मोडल सेट 12 अध्यापन अनुमति पत्र तयारीको मोडल सेट 12 लिएर हजुरमाझ आइसकेका छौँ। यदि अहिलेसम्म हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो भिडियो हजुरले अपलोड गर्दा साथ देख्न सक्नुहोस्। र भन्दै आजका 20 प्रश्नहरूको मोडल सेट 12 सुरुवात गर्दछु। गाउँ शिक्षा समितिमा कतिजना पदाधिकारी रहेका हुन्छन्? गाउँ शिक्षा समितिमा कतिजना पदाधिकारी रहेका हुन्छन्? अप्सन क 10, अप्सन ख 11, अप्सन ग 12 र अप्सन घ 13। र यसको सही जवाफ रहेको छ अप्सन ख 11। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 2, एक वर्षमा शिक्षकले कति दिन भइपरि बिदा पाउने व्यवस्था छ? एक वर्षमा शिक्षकले कति दिन भइपरि बिदा पाउने व्यवस्था छ? अप्सन क 5, अप्सन ख 6, अप्सन ग 7 र अप्सन घ 8। र यसको सही जवाफ रहेको छ अप्सन ख 6 दिन। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3, शिक्षकले अध्ययन बिदा लिन कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ? शिक्षकले अध्ययन बिदा लिन कति वर्ष स्थायी सेवा गरेको हुनुपर्छ? अप्सन क 4 वर्ष, अप्सन ख 5 वर्ष, अप्सन ग 6 वर्ष र अप्सन घ 7 वर्ष। र यसको सही जवाफ रहेको छ अप्सन ख 5 वर्ष। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 4, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? अप्सन क स्थानीय पालिका, अप्सन ख अभिभावक, अप्सन ग व्यवस्थापन समितिको अध्यक्ष र अप्सन घ प्रमुख जिल्ला अधिकारी। यसको सही जवाफ रहेको छ, हजुरलाई म गेस गर्न केही समय दिइरहेको छु, र यसको सही जवाफ रहेको छ अप्सन घ प्रमुख जिल्ला अधिकारी। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 5, प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य हुन्छन्? प्रमाणपत्र छानबिन समितिमा कतिजना सदस्य हुन्छन्? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना र अप्सन घ 4 जना। र केही समय मैले हजुरलाई सिलेक्सनको लागि दिएको छु र यसको सही जवाफ रहेको छ अप्सन ग 3 जना। र हजुरहरूले प्रभावकारिताका साथ पढ्न चाहनुहुन्छ भने पेन ल्याउनुहोस्, कपी ल्याउनुहोस् र कुन कुन एन्सर हजुरलाई सही लाग्छ ती एन्सरहरूमा टिक लगाउनुहोस् अथवा चुज गर्नुहोस् र लेखेर राख्नुहोस् अथवा अप्सनलाई लेख्नुहोस् र एन्सर हेर्नुहोस्, कति मिलाउनुहुन्छ कति मिलाउनुहुन्न, आफूले कति अझै कति कुराहरू पढ्न बाँकी छ भन्ने कुरा हजुरले आफै थाहा पाउन सक्नुहुन्छ। र त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6, सामाजिक परीक्षण समितिमा मनोनित सदस्य कति रहन्छन्? सामाजिक परीक्षण समितिमा मनोनित सदस्य कति रहन्छन्? अप्सन क 1 जना, अप्सन ख 2 जना, अप्सन ग 3 जना र अप्सन घ 4 जना। र हजुरलाई म केही समय दिन्छु अप्सन चुज गर्ने। अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। र यसको सही जवाफ रहेको छ अप्सन घ 4 जना। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 8 जना, अप्सन ख 9 जना, अप्सन ग 10 जना र अप्सन घ 11 जना। सही अप्सन चुज गर्नुहोस् र कपीमा अप्सन क अथवा अप्सन ख 7 को क अथवा 7 को ख अथवा 7 को ग अथवा 7 को घ भनेर लेख्न सक्नुहुनेछ। यसको सही जवाफ रहेको छ अप्सन घ 11। त्यस्तै गरी अर्को प्रश्न, प्रश्न नम्बर 8, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को प्रमाणीकरण कहिले भएको थियो? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को प्रमाणीकरण कहिले भएको थियो? अप्सन रहेका छन्। अप्सन क 2075 6 महिना 2 गते, अप्सन ख 2076 6 महिना 2 गते, त्यस्तै गरी अप्सन ग 2077 6 महिना 2 गते र अप्सन घ 2075 7 महिना 2 गते। र 5 सेकेन्ड टाइम दिन्छु। र यसको सही जवाफ रहेको छ अप्सन क 2075 6 महिना 2 गते। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 9, खुल्ला तथा दूर शिक्षाका सिकारुलाई अध्ययन कार्यमा सहयोग पुर्याउने शिक्षकलाई के भनिन्छ? खुल्ला तथा दूर शिक्षाका सिकारुलाई अध्ययन कार्यमा सहयोग पुर्याउने शिक्षकलाई के भनिन्छ? अप्सन क सिकारुकर्ता, अप्सन ख कार्यकर्ता, अप्सन ग सहजकर्ता र अप्सन घ अध्ययनकर्ता। र केही समय हजुरलाई चुज गर्न छोडिदिनेछु। र यसको सही जवाफ रहेको छ अप्सन ग सहजकर्ता। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10, खुल्ला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था रहेको छ? खुल्ला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था रहेको छ? अप्सन क राष्ट्रपति, अप्सन ख प्रधानमन्त्री, अप्सन ग शिक्षा मन्त्री र अप्सन घ कुनै पनि होइन। र यसको पनि 5-10 सेकेन्ड हजुरलाई समय। र यसको सही जवाफ रहेको छ अप्सन ग शिक्षा मन्त्री। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2058 अनुसार महिलाको साक्षरता कति प्रतिशत रहेको थियो? राष्ट्रिय जनगणना 2058 अनुसार महिलाको साक्षरता कति प्रतिशत रहेको थियो? अप्सन क 43.49%, अप्सन ख 42.49%, अप्सन ग 44.49% र अप्सन घ 41.49%। र यसको पनि हजुरले आफै ट्राई गर्नुहोस्। र यसको सही जवाफ रहेको छ अप्सन ख 42.49%। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 12, जेटिए कुन शिक्षा संकाय अन्तर्गत पर्दछ? जेटिए कुन शिक्षा संकाय अन्तर्गत पर्दछ? अप्सन क एग्रिकल्चर, अप्सन ख इन्जिनियरिङ, अप्सन ग हेल्थ र अप्सन घ म्यानेजमेन्ट। यसको 10 सेकेन्ड समय हजुरलाई। र यसको सही जवाफ रहेको छ एग्रिकल्चर। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ।
प्रश्न नम्बर 13, प्राविधिक शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि सुरुवात भएको थियो? प्राविधिक शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखि सुरुवात भएको थियो? अप्सन क वीर शमशेर, अप्सन ख देव शमशेर, अप्सन ग भीम शमशेर, अप्सन घ चन्द्र शमशेर। 10 सेकेन्ड समय हजुरलाई। र यसको एन्सर रहेको छ अप्सन क वीर शमशेर। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 14, सिटिइभिटीबाट हालसम्म कतिवटा बहुप्राविधिक शिक्षालय सञ्चालन भइरहेका छन्? सिटिइभिटीबाट हालसम्म कतिवटा बहुप्राविधिक शिक्षालय सञ्चालन भइरहेका छन्? अप्सन क 42, अप्सन ख 44, अप्सन ग 43 र अप्सन घ 45। र यसको 10 सेकेन्ड समय हजुरलाई चुज गर्नलाई। पक्कै पनि सही एन्सर अथवा सही अप्सन्सलाई चुज गर्नुभएको छ र यसको सही जवाफ रहेको छ अप्सन घ 45। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 15, वेब एड्रेसको एनपी डटले के जनाउँछ? वेब एड्रेसको एनपी डटले के जनाउँछ? अप्सन क नेपाल, अप्सन ख नगरपालिका, अप्सन ग न्यू प्रोडक्ट र अप्सन घ नेट प्रोटोकल। इजी प्रश्न पनि हो यो। र यसको 10 सेकेन्ड समय हजुरलाई चुज गर्नलाई। पक्कै पनि यसको एन्सर हजुरले मिलाइसक्नु भएको छ र यसको सही जवाफ रहेको छ अप्सन क नेपाल। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 16, वाइफाईको पुरा रूप के हो? वाइफाईको फुल फर्म के हो? अप्सन क वाइफ फाइडेलिटी, अप्सन ख वायरलेस फाइड, अप्सन ग वायरलेस फिटनेस, अप्सन घ वायरलेस फाइडेलिटी। यो पनि सजिलो प्रश्न रहेको छ, हजुरले पक्कै पनि यो सही एन्सर चुज गरिसक्नु भएको छ र यसको सही जवाफ रहेको छ अप्सन ख वायरलेस फाइडेलिटी। र अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17, समयको घडी भए जस्तै तापक्रमको के हुन्छ? समयको घडी भए जस्तै तापक्रमको के हुन्छ? अप्सन क आगो, अप्सन ख लाइटर, अप्सन ख थर्मोमिटर र अप्सन ग हिटर। यसको सही जवाफ हजुरले पक्कै पनि मिलाउनु हुनेछ। 5 सेकेन्ड र पक्कै पनि एन्सर मिलाइसक्नु भएको छ। समय घडीले मापन गर्न सक्छ भने तापक्रम अप्सन ग अर्थात् थर्मोमिटरले मापन गर्न सक्छ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। 2:4 then 5 is to what? 2:4 then 5 is to what? Option क 10, अप्सन ख 25, अप्सन ग 35 र अप्सन घ 40। यसको हजुरलाई 10 सेकेन्ड समय म दिन चाहन्छु र यसको एन्सर पनि मिलाइसक्नु भएको छ होला र यसको सही जवाफ रहेको छ अप्सन ख 25। यसको 2 को स्क्वायर र यता 5 को स्क्वायर, त्यसरी 25 आउने भयो। र अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 19, 17% 17% भिन्नमा बदल्दा कति हुन्छ? अप्सनहरू रहेका छन्। अप्सन क 17/100, अप्सन ख 7/100, अप्सन ग 17 डिभाइडेड बाई 10 र अप्सन घ 0.17। र यो पनि सजिलो प्रश्न रहेको छ, हजुरलाई 10 सेकेन्ड। र पक्कै पनि यसको एन्सर मिलाइसक्नु भएको होला। यसको सही एन्सर रहेको छ अप्सन क 17/100। र यसको अन्तिम, यो मोडल सेटको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, कतिको 60% 120 हुन्छ? कतिको 60% 120 हुन्छ? अप्सन क 100, अप्सन ख 120, अप्सन ग 180 र अप्सन घ 200। र यसको पनि सजिलो एन्सर, सजिलो प्रश्न रहेको छ र एन्सर पनि सजिलो छ र हजुरलाई यसको 10 सेकेन्ड समय दिन्छु। र पक्कै पनि मिलाइसक्नु भएको छ होला। यसको सही जवाफ रहेको छ 200। हजुरले यदि यो गर्न जान्नुभएको छैन भने यसलाई 60% of x is equals to 120 गर्नुहोस्, त्यसपछि 60x divided by 100 बराबर 120 हुन्छ। त्यसरी गर्दा 60x बराबर 120 इन्टु 100 हुन्छ र x बराबर 120 इन्टु 100 डिभाइडेड बाई 60 हुन्छ। यसरी हजुरले कपीमा लेखेर गर्नुभयो भने जान्नुहुन्छ यसको टेक्निक यदि हजुरले बिर्सिनु भएको छ भने। र आजको भिडियो यति नै रहेको छ र आजका क्वेसन्सहरू, सेट्सहरू, 20वटा सेट्सहरू पनि सकिसकेका छन्। र अन्तिमसम्म यदि हजुरले आज पहिलो दिन हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने अध्यापन अनुमति, शिक्षक सेवा अध्यापन अनुमति पत्रसँग सम्बन्धित भएर विभिन्न 11वटा सेट्सहरू आइसकेका छन्। हजुरले ती सेट्सहरू हेर्नको लागि हाम्रो च्यानल बज साइन्स सिनर्जीमा गएर त्यसको प्लेलिस्टमा जानुहोस् र प्लेलिस्टमा अध्यापन अनुमति पत्र तयारी भन्ने एउटा प्लेलिस्ट रहेको छ र त्यो प्लेलिस्टमा हजुरले हाम्रा विभिन्न भिडियोहरू जुन अध्यापन अनुमति पत्रसँग सम्बन्धित छन् ती भिडियोहरू हजुरले हेर्न सक्नुहुनेछ। र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र हाम्रो भिडियो कन्टेन्ट र प्रेजेन्टेसन हजुरलाई कस्तो लाग्छ कृपया कमेन्ट लेखी पठाउन सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्कार।